ल हाम्रो सर चाहिँ आगो हुनुभयो रिसले, र आज चाहिँ
अझ पनि रिसाउनु भयो।
ब्रेकिङ अब
सिस्टरलाई चाहिँ ब्रेकिङ सिकाउने अरे। कोण सबै उठाएर ल्याइसक्यो कोण।
रिभर्सले काम गरेन आज।
ल आज रिभर्सले काम घाटेन।
अन गर्नु,
अब चाहिँ के हुन्छ यहाँ, सेफ्टी बेल्ट लाउने आदेश दिइसकेपछि यहाँ चाहिँ मैले चाहिँ खुट्टा चाहिँ यता तल लाएर हात
अन गर्नु गाडी पुरै उता
यता यता लाउनु भयो सरले पनि, सरले पनि सिटबेल्ट लगाइसक्नु भएको छ।
चाहिँ यता अडेस लगाइसकेँ मैले। हामी चाहिँ एकदम तयारी भयौँ, तर डर भन्ने चाहिँ हामीलाई फिट्ट छैन, किनभने हामी ग्राउन्डमा छौँ।
पुरै उता काट्नु।
बरु रागा डराउँछ।
बरु राँगा डरला डराउला, हामीले टेर्यौँ है आज चाहिँ हामीले टेर्दा टेर्यौँ, हामी चाहिँ पछाडि बसेको छौँ।
लु बिस्तारै अड्ला, अड्लानु बिस्तारै।
यसपालिको लाइसेन्स होल्डर हामी तिनजना यसपालि नयाँ नेपाल सरकारलाई ट्याक्स तिर्दैछौँ यसपालिदेखि।
गियर लगाएको, क्लच थिच्नु पुरै, क्लच थिच्नु पुरै पुरै।
अब मेरो चाहिँ बाइकको अलरेडी लाइसेन्स छ र कारको
मेरो पनि छ है फेरि
ल
बाइकको पनि छ। यता भाइको चाहिँ पहिलोचोटि अब कारको
मेरो छैन दाइ, मेरो
आउनेवाला छ।
सिधै कारको निकाल्दैछ लाइसेन्स यसपालि।
अब बिस्तारै
हामी नेपाल सरकारलाई राम्रै ट्याक्स तिर्दैछौँ। गाडी अगाडि बढिसक्यो आज। ए सन हाम्रो सिस्टरले चाहिँ उडाएको उडाएकै छ गाडी,
क्लच ब्रेक झ्याप्पै खोइ त, झ्याप्पै खोइ त, फेरि ढिलो भयो भनिसक्दा झ्याप्पै हान्नु,
ए ब्रेकिङ भनेको त बोन ब्रेकिङ रहेछ त।
अघि मैले इमर्जेन्सी ब्रेक
फेरि अड लानु गाडी,
बोन ब्रेकिङ
फेरि अड लानु, झ्याप्पै छोडेर झ्याप्पै हानिहाल्नु, त्यो छोड्ने झ्याप्पै हान्ने, क्लच थिच्ने हानिहाल्ने।
झ्याप्पै ब्रेक लाउनु पर्ने, झ्याप्पै। हो यसरी हान्नु पर्ने।
पुगेन तपाईँको, फेरि एक्सिलेटर क्लच थिच्नुपर्छ जहिले बिस्तारी।
झ्यापै
क्लच छोड्नु,
पर हेरेर
गियर चाहिँ झ्याप
कुदाउनु अझै कुदाउनु नै हो। ब्रेक
हो।
अझै भएन, अझै भएन।
अरे वाह, अहिले चाहिँ 90 सालको भूकम्प जतिको झट्का चाहिँ आयो यहाँ।
यति भयो होइन, आइसकेको छ।
7 रेक्टरको
7 रेक्टरको बराबरको झट्का हान्यो हामीलाई।
रेस अलिक घटाइदिएँ नि म, रेस मिलेन क्या तपाईँको।
तर सिक्दै हुनुहुन्छ हाम्रो सिस्टर अहिले, उहाँ सिक्ने क्रममा हुनुहुन्छ।
जहिले पनि अन गर्दाखेरि क्लच पुरै थिचेको हुनुपर्छ है, ब्रेक लाउँदा पुरै थिचेको हुनुपर्छ ल।
हुनु चाहिँ हामी पनि अहिले सिक्दैछौँ, तर हामीले त्यस्तो ब्रेक स्रेक लाउन चाहिँ बाल्यकालमै सिकिसकेको छौँ। सानैतिनो ब्रेक चाहिँ हामीले बाल्यकालमा लगाइसकेको छौँ। त्यसले गर्दाखेरि छोरा मान्छेले चाहिँ ब्रेक चाहिँ सिकिबस्न पर्दैन। यता सिस्टरले चाहिँ ब्रेक थिच्दै हुनुहुन्छ।
कुदाउनु अझै कुदाउनु, अझै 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 ब्रेक। मैले कहाँ ब्रेक भने तपाईँले कहाँ रोक्नुभयो? ब्रेक अझै भएन, ब्रेक खोइ त म उ त्यहाँ ब्रेक लाउनु,
ट्याक्कसँगले
2
अब दुई
ए यस्तो कसले लगायो यस्तो सिकाउनु, मैले त यस्तो सिकाएको थिएँ जस्तो लाग्दैन।
के अरे
1 2 3 4 रिभर्स, रिभर्स गियर लाउनु,
1 2 3 लाउनु कसरी ब्याक होइन।
ह्यान्ड ब्रेक। लिम्बू दाईको युट्युब च्यानलमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु है सबैले। कत्रो गएको, कत्रो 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 गयो त कोन त थोरै गयो।
गयो
गियर लाएर अड लग अलिकति
तिन होइन, सिधा भएन। के गरेर रेस लिएर गइरहेको छ।
थिचेर
डराएर त्यो डराइसक्यो।
गाडा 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 सिधा पार ऊ ऊ ऊ ऊ ऊ
अलिक गतिमा छेक्छ मलाई चाहिँ।
आइया बाबा,
थोरै यतिको राखेर गाडी बाङ्गा
अझै
क्लच पुरै रोक, तिम्रो हात हटाउ त, रोक्ने बेला भयो होला हौ।
त्यही त देख्दैछु।
हेर न काटेर ओह्रालो आइसक्यो फेरि अलिकति काटा पुरै।
ब्रेक लगाइ त।
इमर्जेन्सी ल्यान्डिङ
अहिले आउँछ इमर्जेन्सी कस्तो हुन्छ भनेर यहाँ खुला दाइले।
ल आज भाइहरू ट्रायलमा त ट्याक्कै आज चाहिँ लगभग लगभग ट्रायल सेन्टरमा छिरिसकेको छ गाडी।